सिटामोल। अब एकदम नामै युनिक छ, मोहर सिटामोल। मोहर भन्नाले यो ढ्याक हुन्छ नि पैसाको, त्यस्तोलाई मोहर भनिन्छ। सुप्रसिद्ध हस्ती, अमर उज्याला तारा, प्रख्यात गायक पशुपति शर्माजी आज स्याङ्जामा गम्भीर कार दुर्घटनामा पर्नुभएछ। भगवानको कृपाले, तपाईँहरूको आशीर्वादले उहाँ बाल बाल बच्नु भएछ। गृह जिल्ला पनि स्याङ्जा हो। उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ र मैले त्यतिखेर गरिब दुखी रोगी असहाय मृगौला पीडित क्यान्सर पीडितलाई 65,000 सहयोग गर्दाखेरि उहाँले मेरो तारिफ पनि गर्नुभएको थियो। एकछिन त झस्की, मेरो नौनारी फत्रके गलो, ओठतालु खङरङै सुक्यो र उहाँलाई शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना। उहाँको अब हात फ्र्याक्चर भएको छ, औँला भाँचिएको छ, भगवानको कृपाले बाल बाल जोगिनु भएछ। उहाँले मेरो विषयमा बोलेको अलिकति यहाँ क्लिप्स पनि म तपाईँलाई सुनाउन चाहन्छु।
पुण्य दाइले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाइप्रति पनि हार्दिक सम्मान छ।
यसरी मेरो उहाँले तारिफ गर्नुभएको थियो। पुण्य दाईलाई एकदम सम्मान छ। पुण्य दाईले रोगी दुखी पीडितहरूलाई यसै गरी मद्दत गरिरहनुहुन्छ भनेर उहाँले इन्द्रेणीमा मेरो खुलेआम तारिफ पनि गर्नुभएको थियो र मेरो मित्र पनि हुनुहुन्छ, वेल एजुकेटेड पर्सन पनि हुनुहुन्छ। अब एकदम नामै युनिक छ, मोहर सिटामोल। मोहर भन्नाले यो ढ्याक हुन्छ नि पैसाको, त्यस्तोलाई मोहर भनिन्छ। एक मोहरको धेरै चिज आउँथ्यो पहिला। पल शाह अभिनीत मोहर फिल्म बहुप्रतीक्षित छ। सम्भवतः यो देउकी प्रथालाई उद्बोधन गर्ने र इतिहासको कथा भन्ने एउटा सफल फिल्म हुनेछ, म आशा भरोसा विश्वास गर्छु। र पल शाहको रेस्क्यु मिसनको एउटा कडी पनि हुनेछ, किनभने विगत केही समय यता पल शाहलाई साह्रै सङ्कट आएको छ। अघि त्यहाँ ह्यान्सी रिदम भाइले एउटा पोडकास्टमा मलाई बोलाउनु भएको थियो, दुईजनाको फोटो देखाउनु भयो, अनमोल केसी र पल शाह। मैले अलिकति भूमिका त बाँधेँ, अनमोल मलाई साह्रै मनपर्छ र छनौट चाहिँ फेरि पनि पल शाह हो, किनभने पल शाह भने धेरै सङ्घर्ष गरेर उठेको, दुःख पाएको मान्छे हो। दुःख पाएको मान्छेप्रति सिम्पथी हुन्छ। म्युजिक भिडियो किङको टाइटल त उनले डिजर्भ गरे, तर फिल्ममा उनी भने जसरी अहिले पछिल्लो समय जमिरहेका छैनन् र यो फिल्म बहुप्रतीक्षित छ। टिकटहरू अग्रिम बुकिङ भएको छ, हल बुकिङ भएको छ र यो उत्साहजनक होस् म कामना गर्छु। र साथमा तहल्का मचाउने गरी अर्को फिल्म आउँदैछ, सौगात मल्लजीको सिटामोल। सिटामोल भनेको त थाहा छ तपाईँलाई, अब औषधि हो, ज्वरोको औषधि हो होइन। टाउको दुखेपछि पनि मान्छेले सिटामोल प्रयोग गर्छन्। अब धेरै सिटामोल प्रयोग गर्दा त्यो विषादी पनि हुन्छ। यो सिटामोल पनि धेरै प्रतीक्षा गरिएको छ। स्टोरी अलि सस्पेन्स छ। दुवै फिल्म क्युमा छन्, तयारी हालतमा छन् र हेर्नु छ यिनीहरूले ग्रान्ड ओपनिङ कसरी गर्छन्, हलहरू कति रिजर्भ गर्छन्। First of all happy birthday समीरजी भन्न चाहन्छु। समीर भट्ट अहिलेको यङ स्टारहरूको हार्टबिट, नयाँ फिल्मी सितारा वा सातौँ आसमानमा चम्किरहनु भएको छ।
I'll teach you 7 laws of the winners. Number 1. There are 2 ears and 1 mouth. Speak less. Listen more. Number 2. If you don't take risks, you'll wind up paying rent to those who do. Number 3. The most important decision you will make is who you will marry.
Harka साम्पाङजी, जसको चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छ। ल, सुन तस्करीको जालो, योसँग जोडिएको नेक्सस, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्सन विषयमा मैले जे जे जानेको छु, बुझेको छु, इन्फर्मेसन प्राप्त गरेको छु, त्यो यहाँलाई एकछिनपछि सेयर गर्नेछु। टाई टाई फिस, हात्ती आयो, हात्ती आयो, फिस छु। उहाँको निजी स्टुडियो हो भनेर उहाँ आफैले भनिरहनु भएको छ। पहिलो कुरो, देश विदेशबाट उठाएको पैसाले 14-15 करोडको स्टुडियो सञ्चालन गर्ने र त्यसबाट आएको सारा मुनाफा आफ्नो व्यक्तिगत बनाउने र ब्याङ्कमा रहेको कृष्ण कँडेल फाउन्डेसन, इन्द्रेणी फाउन्डेसनको नाउँमा 3 करोडभन्दा बढी जो रकम छ त्यसलाई उहाँले निजी सम्पत्ति बनाउन पाउनुहुन्न। नम्बर 1, उहाँले मेरो हातबाट 30औं 40औं करोड बाँडियो भन्नुभएको छ। तर इन्द्रेणीमा हामीले जति पनि भिडियो हेरेका छौँ त्यो देख्दा उहाँले 7-8 करोडभन्दा बढी पैसा बाँड्नु भएको छैन। बाँकी 30-40 करोडमा 7-8 करोड बाहेक बाँकी 20-22 करोडको हिसाब पनि उहाँले भोलि राज्य वा सरकारले मागेको बेला दिनुपर्छ। अहिले पो कसैले अख्तियार सम्पत्ति शुद्धिकरण गएको छैनन्, भोलि जान सक्छ।